नमस्कार। आज मिति 2073 साल माघ 26 गते बुधबार 8 फेब्रुअरी 2017। सदाझैँ आज पनि मैले राजधानीबाट प्रकाशित हुने राष्ट्रिय खबरका प्रमुख हेडलाइनहरू लिएर उपस्थित भइसकेको छु। सर्वप्रथम मेरो हातमा छ कारोबार दैनिक। कारोबार दैनिकको पहिलो पृष्ठमा छापिएको छ काठमाडौँ कि धुलो माण्डौ। यहाँ एउटा तस्बिर छोपेको छ, धुलो उडिरहेको, मान्छेले मुख छोपेर हिँडिरहेको तस्बिर पनि छापिएको छ। उच्चस्तरीय अनुगमनले पनि पुँजीगत खर्च बढेन। गलैँचा निर्यात घट्दो क्रममा स्वदेशी उत्पादनलाई प्रतिस्पर्धा गर्न कठिन। बैंकहरूको नाफा उच्च लगायतका समाचारहरू आजको कारोबार दैनिकमा छन्। त्यसैगरी मैले अहिले लिएको छु आर्थिक अभियान। आर्थिक अभियानको पहिलो पृष्ठमा छापिएको छ 5 वर्षभित्र लघु वित्त बाहेक सबै वाणिज्य बैंक वित्तीय क्षेत्र विकास रणनीति सार्वजनिक भएको। स्वतन्त्र ऊर्जा उत्पादकसँग कुलमानको प्रश्न, जडित क्षमताको आधा उत्पादन गर्न नसके लगानी किन? अब आइफोनमा पनि 4G चल्ने लगायतका समाचारहरू आजको आर्थिक अभियानमा छन्। त्यसै गरी अहिले मैले लिएको छु नयाँ पत्रिका। नयाँ पत्रिकाको पहिलो पृष्ठमा छापिएको छ विकास खर्च 7 महिनामा 15% मात्र। लक्ष्यभन्दा 19 अर्ब बढी राजस्व सङ्कलन गरे पनि खर्च गर्न नसक्दा राष्ट्रिय ढुकुटीमा 2 खर्ब 4 अर्ब मौजत। राजस्व भने 107% उठ्यो। 74 जिल्लामा राप्रपाको अधिवेशन, 29मा सहमति। अबको निर्वाचनमा विद्युतीय मतदानको तयारी। अहिले मेरो हातमा छ सौर्य दैनिक। सौर्य दैनिकको पहिलो पृष्ठमा छापिएको छ चुनाव उन्मुख हुँदै दलहरू थ्रेसहोल्डमा विवाद कायम। सरकारको औचित्य सकियो, एमालेको भनाई। इन्टरपोलको सूचीमा 77 नेपाली, दाउदका 5 नेपाली एजेन्ट पक्राउ। त्यसैगरी प्रभाव राष्ट्रिय दैनिकको पहिलो पृष्ठमा छापिएको छ इपिएस भाषा परीक्षाको आवेदन पनि अनलाइनबाटै। युवा विदेशिएपछि गाउँ रित्तै, थ्रेसहोल्डमा विवाद कायमै। निर्वाचन अवश्य हुन्छ प्रचण्डको भनाई। साना पार्टीलाई सकारात्मक सरकारमा नलैजाऊ बिजुक्छेको भनाई। प्रदूषणले 90% मृत्यु। त्यसैगरी आर्थिक अभियान आर्थिक राष्ट्रिय दैनिकमा छापिएको छ हवाईजहाज बेच्न हालेको टेन्डर अस्वीकृत भएपछि सांसद जिन्नत अन्सारीले मच्चाए वितन्त। काठमाडौँ हेटौँडा सुरुङ मार्गको म्याद थप्ने कसरत। क्यापिटल मर्चेन्ट घोटलाका फरार प्रतिवादी नेपालमा पक्राउ। राष्ट्र बैङ्कद्वारा सुन आयात तथा बिक्री वितरण कार्यविधि 2068 संशोधन। त्यसैगरी मैले कान्तिपुर लिएको छु। कान्तिपुर दैनिकको पहिलो पृष्ठमा छापिएको छ वायु प्रदूषण मापदण्ड भन्दा 5 गुणा बढी, भूकम्प पनि कारक। सिंहदरबार नभत्काइने। यहाँ पनि तस्बिर छापिएको छ, बच्चा बोकेर हिँडेको, धुलो धुवाँ, उफ कसरी टिक्ने लगायतका समाचारहरू आजको कान्तिपुर दैनिकमा छन्। त्यसैगरी अहिले मैले लिएको छु यो नागरिक दैनिक। नागरिक दैनिकको पहिलो पृष्ठमा छापिएको छ कहिले तोक्ने स्थानीय निर्वाचन मिति, सत्तारूढ दलमा अन्तर्कलह, चुनाव हुन्छ शङ्का नगरौँ प्रधानमन्त्रीको भनाई। गोपनीयता हस्तक्षेप दण्डहीनता दण्डनीय। सेलफोन बोक्ने नेपालीले विद्युतीय भोटिङ गर्न सक्छन् लगायतका समाचारहरू आजको नागरिक दैनिकमा छन्। त्यसै गरी अहिले मैले लिएको छु राजधानी। राजधानी दैनिकको पहिलो पृष्ठमा छापिएको छ आयोगद्वारा 1 र 21 जेठमा निर्वाचन प्रस्ताव। कल डिटेलमा सर्वोच्चको अङ्कुश, अदालतको आदेश बिना टेलिफोन कल डिटेल हेर्न नपाइने। चुरेमा ढुङ्गा गिटी उत्खनन र निर्यात गर्न प्रधानमन्त्रीको दबाव। 13 राजदूत नियुक्ति तयारी, काङ्ग्रेसले बनायो सूची। नामर्दले जन्माएको अपराध, थरी थरीका अपराध श्रृङ्खला लगायतका समाचारहरू आजको राजधानी दैनिकमा छन्। यसको साथसाथै राजधानीबाट प्रकाशित हुने राष्ट्रिय समाचारको प्रमुख हेडलाइनहरूबाट बिदा लिने अनुमति चाहन्छु। थप जानकारी र पल पलको समाचारको लागि लगन गर्नुहोस् newsabhiyan.com.np।